स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ, देशभक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनता, एकीकृत जनक्रान्ति जिन्दाबाद। वैज्ञानिक समाजवादी व्यवस्था। Go back America.
एमसीसी चाहिँदैन। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अमेरिकी हस्तक्षेप बन्द गर, हस्तक्षेप बन्द गर, अमेरिकी हस्तक्षेप बन्द गर। एमसीसी।
नेपालले नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको छातामुनि, कूटनैतिक छातामुनि र सबै हिसाबले राजनीतिक लगायतका सबै हिसाबले जसरी हस्तक्षेप गरिरहेको छ, त्यसको विरुद्धमा आयोजित यो विरोध।
एउटा अहिले सुगौली सन्धि पछिको एउटा ठुलो राष्ट्रघाती सम्झौताको चपेटामा परिराखेको छ। यो एमसीसी सम्झौता भनेको अमेरिकी सरकारले अगाडि सारेको सैन्य रणनीतिमा आधारित जो आर्थिक प्रोजेक्ट हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर जो अगाडि सारेको छ, यो सम्झौता नेपालले हस्ताक्षर गरेर लागू गर्ने निर्णय गरेको छ। यो भनेको वास्तवमा नयाँ इस्ट इन्डियाको नेपाली नयाँ रूप हो। यो आज नेपाललाई राजनीतिक रूपले मात्रै होइन, फौजी रूपले पनि, अब युद्ध राजनीतिको हिसाबले पनि नेपालमा एउटा सैनिक हस्तक्षेपको बाटो खोलेर अमेरिका अगाडि आउँदैछ। त्यसो भए हुनाले अहिले नेपालको वर्तमान अवस्थालाई हेर्ने हो भने, अर्थतन्त्रको हिसाबले, अर्थ राजनीतिको हिसाबले हेर्ने हो भने यहाँको दलाल सत्ता र विदेशीहरूको मिलेमतोमा देशलाई श्रीलङ्काको चरणमा पुगाउने, श्रीलङ्काको स्तरमा चाहिँ लैजाने यो षड्यन्त्र भइरहेको छ भने युद्ध राजनीतिको हिसाबले आज एमसीसी पछि नेपाल युक्रेनको चरणमा छ। तपाईँले हेरिराख्नु भएको छ, हिजो मात्रै र आज मात्रै पनि यहाँ केही दिन बस्ने गरेर इन्डो पेसिफिक रणनीतिका सैन्य कमान्डर चाहिँ यहाँ नेपालमा आइपुगेका छन् र उनीले यहाँ अब 3-4 दिन अड्डा जमाएर बस्ने कुरा चाहिँ यहाँ गरिराखेका छन्। योभन्दा पहिले अमेरिकी विदेश उपमन्त्री नेपालमा आएर विभिन्न खालका चाहिँ नि अराजनीतिक खालका, अवाञ्छित खालका भेटघाटहरू गरेर अगाडि बढिरहेका छन्। त्यसो भए हुनाले अहिले फेरि जो जसरी इन्डो पेसिफिक स्ट्राटेजीको यो अभिन्न अङ्ग हो एमसीसी भनेर हाम्रो पार्टीले भन्दै आएको थियो र त्यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा इन्डो पेसिफिक सैन्य रणनीतिका कमान्डर चाहिँ यहाँ आएर चार्ल्स एफ फिलिप्स यहाँ आएर चाहिँ एउटा ठुलो षड्यन्त्र गर्दैछन्। राष्ट्रिय सुरक्षाको निम्ति, राष्ट्रिय सार्वभौमिकताको निम्ति, राष्ट्रिय र सम्मानको निम्ति पनि हामीले एकपटक राष्ट्रिय बहसलाई, राष्ट्रिय प्रतिरोध अभियानहरूलाई, राष्ट्रिय जागरण। त्यति बेला मैले देश बुझिनँ, अहिले म त्यो देशमा छैन, तर मैले त्यो देश बुझेको छु।